सभामुखको सक्रियता र दलहरूको दूरी, संसद पुनर्स्थापनाको बहस नयाँ मोडमा हो। दर्शकवृन्द, प्रतिनिधि सभा पुनर्स्थापनाबारे सर्वोच्च अदालतमा रिट परेको पृष्ठभूमिमा सभामुख देवराज घिमिरेले दलगत छलफल थालेका छन्। संसद विघटनपछि बढेको राजनीतिक अनिश्चितता र संवैधानिक बहसबीच सभामुखले सिंहदरबारस्थित संघीय संसद सचिवालयमा प्रमुख दलहरूलाई बोलाएर राय लिन खोजेका हुन्। तर उक्त बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, जनता समाजवादी पार्टी जसपा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी सहभागी नभएपछि सभामुखको पहलले अपेक्षित राष्ट्रिय सहमति बनाउने सम्भावनामा प्रश्न उठेको छ। सभामुखका प्रेस विज्ञका अनुसार 10 दललाई निमन्त्रणा पठाइए पनि केवल 6 दलका प्रतिनिधि उपस्थित भएका थिए। सहभागी दलहरूमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी र जसपा नेपाल रहेका थिए। अनुपस्थित दलहरूले भने कुनै औपचारिक कारण सार्वजनिक गरेका छैनन्। सभामुख देवराज घिमिरे प्रतिनिधि सभा पुनर्स्थापनाको छलफलमा सक्रिय देखिनु केवल औपचारिक प्रक्रिया मात्र होइन, संवैधानिक सन्तुलन कायम राख्ने प्रयासको रूपमा हेरिएको छ। संसद विघटनले देशलाई पुनः राजनीतिक अनिश्चिततामा धकेल्ने चिन्ता व्यक्त भइरहेका बेला सभामुखले दलगत राय सङ्कलन गरी संसदीय दृष्टिकोणबाट सम्भाव्य बाटो खोज्ने प्रयास थालेका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार सभामुखको यो पहल दुई तहमा बुझ्न सकिन्छ। पहिले उनले सर्वोच्चमा विचाराधीन मुद्दाप्रति तटस्थ रूपमा दलहरूको धारणा सङ्कलन गरेर संसदको स्वाभाविक अधिकार क्षेत्र जोगाउने प्रयास गरेका छन्। दोस्रो, सत्तारूढ र प्रतिपक्षबीच संवादको पुल बन्ने प्रयास पनि यसबाट देखिन्छ। तर कतिपयले यसलाई राजनीतिक सक्रियताको सङ्केतका रूपमा पनि व्याख्या गरेका छन्। एमाले निकट विश्लेषकहरूले सभामुखले अदालतमा विचाराधीन विषयमा पूर्वाग्रही छलफल गरेर संसदको गरिमा घटाएको टिप्पणी गरेका छन्। तर कङ्ग्रेस र माओवादी केन्द्रका नेताहरू भने यो पहललाई संवादको सुरुवात भन्दै समर्थन जनाएका छन्। रासोपा, जसपा, जनमत र नागरिक उन्मुक्ति पार्टीको अनुपस्थिति पछाडिको विभिन्न कारण देखिन्छ। रासोपाका केही सांसदहरूले अनौपचारिक रूपमा बताएका छन् कि अदालतमा विचाराधीन विषयमा राजनीतिक छलफल गर्नु उचित हुँदैन भन्ने बुझाइले उनीहरू बैठकमा नगएका हुन्। यसैगरी जसपा, जनमत पार्टीका नेताहरूले सभामुखको बैठकलाई सत्तारूढ दलहरू बीचको आन्तरिक समन्वयको प्रयास ठानेका कारण पनि सहभागी हुन चाहेनन्। राजनीतिक रूपमा पनि यी साना दलहरू अहिले संसद विघटन र पुनर्स्थापनाको टसलभन्दा बढी आगामी निर्वाचन र शक्ति सन्तुलनमा केन्द्रित छन्। उनीहरूका लागि संसद पुनर्स्थापनाको प्रश्नभन्दा आगामी गठबन्धन र सरकार निर्माणमा आफ्नो भूमिका सुरक्षित राख्नु प्राथमिक विषय बनेको छ। नागरिक उन्मुक्ति पार्टीले भने प्रष्ट रूपमा बैठकको उद्देश्य अस्पष्ट रहेको भन्दै औपचारिक निमन्त्रणामै उत्तर नदिएको जनाएको छ। पार्टी स्रोतका अनुसार सभामुखले अदालतमा विचाराधीन विषयमा छलफल गर्न खोज्नु नै गलत सन्देश हो। प्रतिनिधि सभा विघटनसँग सम्बन्धित रिट सर्वोच्च अदालतमा विचाराधीन हुँदा सभामुखको यो कदमले संवैधानिक सम्बन्धको नयाँ विमर्श पनि खोलेको छ। संविधानले सभामुखलाई संसदको संरक्षकको रूपमा जिम्मेवारी दिएको छ, तर न्यायिक प्रक्रियामा हस्तक्षेप नगर्ने समय सीमा पनि प्रश्न छ। त्यसैले राजनीतिक संवाद र न्यायिक प्रक्रिया बीच सन्तुलन कायम गर्नु सभामुखको लागि चुनौतीपूर्ण बन्न गएको छ। सभामुख घिमिरेको सक्रियता राजनीतिक संवाद पुनर्जागृत गर्ने प्रयासका रूपमा देखिए पनि चार दलको अनुपस्थितिले सहमतिको बाटो अझै कठिन रहेको सङ्केत गर्छ। रासोपा सहितका साना दलहरूका दृष्टिमा यो पहल संवैधानिक भन्दा बढी राजनीतिक देखिएको छ। यद्यपि प्रमुख दलहरूले यसलाई लोकतान्त्रिक प्रक्रियाको हिस्सा मानेका छन्। अब प्रश्न यो हो कि अदालतको निर्णयले संसदको भविष्य निर्धारण गर्दा सभामुखको यो संवादात्मक प्रयास इतिहासमा राजनीतिक मध्यस्थताका रूपमा सम्झने कि प्रक्रियागत हतारको रूपमा, यो अबको प्रश्न हो।